ढुकेको काख खोजेर नि पाउँदैन याद राख मेरो अभाव।
व्यक्त गर्दै नमस्कार गर्न चाहन्छु। सेवा। अब भने म कति पनि ढिला नगरिकन औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै औपचारिक कार्यक्रममा सर्वप्रथम सभाध्यक्षको एकदमै महत्त्वपूर्ण भूमिका रहने भएकोले आजका सभाध्यक्ष हुनुहुन्छ लिलफङ घले समाजका केन्द्रीय विभागीय र बागमती प्रदेशको संयुक्त अधिवेशन समन्वय कमिटिका संयोजक एवं महासचिव, लिलफङ घले समाजका केन्द्रीय महासचिव, यसै गरी संविधान सभाका सदस्य श्री धनबहादुर घलेज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी रिया घलेलाई। सुरुमै म युवा साथीहरूलाई हाम्रो यो कार्यक्रममा आउनुभएका बाहिर को को बस्नु भएको छ पहिला उहाँहरूलाई इन्ट्री गराउनु होला, अनि मात्र कार्यक्रम सुरु हुन्छ। बाहिर यो कार्यक्रममा आउनुहुने साथीहरू को हुनुहुन्छ? युवा साथीहरू कहाँ हुनुहुन्छ? लिलफङ घले समाज केन्द्रीय विभागीय र बागमती प्रदेशको यो संयुक्त अधिवेशन उद्घाटन समारोहका आजका प्रमुख अतिथि लिलफङ घले समाजका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता श्री दिनेश कुमार घलेज्यू, केन्द्रीय कमिटिका वरिष्ठ उपाध्यक्ष इन्जिनियर दिपेन घलेज्यू।
प्रमुख अतिथिज्यूलाई कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिज्यूको हातबाट आजको यस कार्यक्रम उद्घाटन हुन गइरहेको हुँदा सबैजनाले तालीले स्वागत सम्मान गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै कार्यक्रम उद्घाटन सँगसँगै घले प्रतीकका चिन्हहरूमा पूजा गरी सम्मान गर्ने कार्यक्रम नै रहेको हुनाले सबैजनाले तालीले स्वागत गरिराखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब भने म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यमा हुनुहुन्छ, एकदमै समय अभावको कारणले गर्दा लिलफङ घले समाजका केन्द्रीय सदस्य राजेन्द्र घलेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र केन्द्रीय विभाग तथा बागमती प्रदेश संयुक्त कार्यक्रमका अध्यक्षज्यू, लिलफङ घले समाजका प्रमुख अतिथि दिनेश कुमार घलेज्यू, उपाध्यक्षज्यूहरू, कोषाध्यक्ष जोया कोषाध्यक्ष सचिवज्यूहरू, कोषाध्यक्षज्यू लगायत केन्द्र समितिका साथीहरू र यस कार्यक्रममा सभ्य र भव्यताको रूपमा सम्पन्न गर्नका निमित्त आउनुहुने मेरा आदरणीय घले समाजका दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् म राजेन्द्र घलेको तर्फबाट नमस्कार। आज हामी अत्यन्तै खुसीको क्षणमा पनि र यो पहिलो अधिवेशन हुँदै गर्दा मलाई लाग्छ पक्कै पनि यो कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण ढङ्गले कार्यक्रम अगाडि बढ्नेछ भन्ने पनि मलाई लागेको छ। र हामी घलेहरू, म आफ्नो जिल्लाको सन्दर्भमा मैले यहाँहरूलाई बताउँदै गर्दा योभन्दा एक दुई वर्ष अगाडिको कुराहरू हाम्रा आजको प्रमुख अतिथि लगायत गणेश दाईहरू अनि बहिनी दुर्गा घले लगायत सम्पूर्ण टिमहरू सङ्खुवासभा आइरहँदा र हाम्रा घलेका चिनारीहरू गरिरहँदा हामी घलेहरू अत्यन्तै हामी कहाँ रहेछौँ भन्ने कुराहरू हामी त्यतिखेर थाहा पाएका थियौँ। र हामी कार्यक्रममा धेरै कार्यक्रममा सहभागिता हुन्थ्यौँ, तर हाम्रो घलेको पहिचान, हाम्रो संस्कार, हाम्रो रीति र रिवाज भन्ने कुराहरू हामी के हो भन्ने कुरा हामीलाई थाहा थिएन। तर जब उहाँहरू आएर मेरै गाउँमा सङ्खुवासभा बाक्सिदा भन्ने ठाउँमा हाम्रो घले गाउँ मात्रै टोल छ, त्यो टोलमा हामी घलेको अधिवेशन मनाउँदै गर्दा उहाँले हाम्रो पहिचानको विषयमा र हाम्रो पहिरनको विषयमा, हाम्रा के अरे चाहिँ संस्कारको विषयमा यी कुराहरू हामीसँग चाहिँ सेयर गर्दै गर्दा हामी पनि आज हामी पक्कै पनि हामी पछाडिकै नै रहेछौँ। त्यस कारणले गर्दा हामी केही गर्नुपर्छ र यो घले समाज हामी जनजातिको मध्येभित्रमा हामी पनि एउटा जनजातिको त्यो अङ्ग हो। यो अङ्गले